नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विजय पौडेल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय सहमतिको सरकारका पक्षमा राजनीतिक सरगर्मी, सबै विषय टुंग्याएर वा विवादित मुद्दा थाती राखी संविधान जारी गर्ने बारे प्रमुख दलहरूबीच छलफल। पुनर्निर्माणका लागि अधिकार सम्पन्न आयोग वा निकाय स्थापना गर्न दातृ निकायहरूको सरकारलाई सुझाव। एक साता यता देशभर गर्मी बढ्यो, केही दिन तापक्रम घटबढको क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। र सिरियाको हासाकमा ग्यास सिलिन्डर पड्किँदा 40 भन्दा बढीको मृत्यु, 15 जना घाइते। संविधान निर्माण र राष्ट्रिय सहमतिको सरकार गठनका लागि सैद्धान्तिक रूपमा एकमत भएका चार दलहरूले विवादित सबै विषयको टुङ्गो लगाएर अघि बढ्ने कि सहमति भएका विषयलाई उल्लेख गरेर संविधान जारी गर्ने भन्ने छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूको बैठकमा सबै विषयमा सहमति गरेर अघि बढ्ने वा विवादित विषयलाई थाती राखेर संविधान जारी गर्ने भन्नेमा आफ्ना धारणा राखेका छन्। छोटो प्रक्रियाबाट संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने र पुनर्निर्माणमा केन्द्रित हुन सकारात्मक देखिएका दलहरू कुन बाटोबाट अघि बढ्ने भन्ने टुङ्गोमा भने अझै पुगेका छैनन्। तर एक महिनाभित्र संविधान बनाउने र त्यस लगत्तै राष्ट्रिय सहमतिको सरकार बनाएर अघि बढ्न प्रयास गर्ने उनीहरूको भनाइ छ।
हामी सहमत गरेर राजनीतिक समस्याको समाधान हामी अविलम्ब गर्छौं। सके एक महिनाभित्र हामी देशलाई संविधान दिने प्रयास गर्छौं, एक महिनाभित्र। र त्यसपछि एउटा राष्ट्रिय नेसनल गभर्नमेन्ट।
कांग्रेस र एमालेका नेताहरू सहमति भएका विषयलाई समेटेर संविधान जारी गर्ने पक्षमा छन् भने ए माओवादी र मधेस केन्द्रित दलहरूले विवादित सबै विषयको टुङ्गो लगाएर अघि बढ्नुपर्ने धारणा राख्दै आएका छन्। चार दलका शीर्ष नेताहरू मात्र बसेको बैठकमा केही विषयहरूमा मूलभूत सहमति भए पनि त्यसलाई निष्कर्षमा पुर्याएर सार्वजनिक गर्ने बताइएको छ।
दुईटा विचार छ। एउटा त अहिले सबै छिटोफानो गरेर प्रदेशको संख्या पनि टुङ्ग्याएर जाउँ भन्ने छ। अर्को टुङ्गिन नसकेका कुरालाई राखेर भने पनि संविधान जारी गर्नेतिर चाहिँ अगाडि बढौँ भन्ने छ।
दलहरूबीच यही विषयमा कुरा नमिल्दा संविधान निर्माणमा अलमल भइरहेको छ। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भने दलहरू छिटो संविधान बनाउने र सहमतिको सरकार मार्फत मिलेर विपदको सामना गर्ने पक्षमा उभिएका हुन्। संविधानमा मुख्य विषय संघीयता, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीमा प्रमुख दलहरूबीच सहमति हुन नसक्दा संविधान निर्माणको कार्यतालिका बमोजिम गत माघ 8 गते संविधान जारी गर्ने भनिए पनि त्यस यता संविधान सभा नै अनिर्णायक बन्दी हुँदै आएको छ। प्रमुख विपक्षी दल ए माओवादी नेतृत्वको गठबन्धनको बहिष्कारका कारण संविधान सभामा प्रस्तुत प्रश्नावली प्रस्ताव समितिको प्रतिवेदन समेत अलपत्र परेको छ। संविधान बनाउने र भूकम्पपछिको पुनर्निर्माणका लागि राष्ट्रिय सहमतिको सरकारका पक्षमा राजनीतिक माहौल बनेको छ। तर आफूलाई सत्ताको केन्द्रमा राखेर अघि बढ्ने दलहरूको रणनीतिका कारण सहमतिको सरकार सहज बने देखिँदैन। जगत नेपालको रिपोर्ट।
फास्ट ट्र्याकबाट संविधान जारी गरी मुलुकलाई विकास निर्माणमा केन्द्रित गर्न राष्ट्रिय सहमतिको सरकार बनाउने सैद्धान्तिक सहमतिमा दलहरू पुगेका छन्।
संविधानका मुद्दाहरूलाई जुन नमिलेका कुराहरू छन् त्यो तीन चारवटा भन्छन्, वास्तवमा एउटा दुईटा छ, एउटा छ भने हुन्छ अझ संहिता सम्बन्धी। त्यो मुद्दालाई सम्बोधन गरिकन त्यसलाई फत्ते नगराउने हो भने खालि यो राष्ट्रिय विपदको नाममा, पुनर्निर्माणको नाममा, नवनिर्माणको नाममा राष्ट्रिय सहमतिको सरकारको जरुरत छैन, हैन? त्यतिको लागि त एउटा प्राविधिक सरकार बनाइदिनु नि।
पहिलो संविधान सभाको अनुभव र आफूलाई सत्ता केन्द्रमा राखेर सहमति खोज्ने नेतृत्वका कारण सहजै सहमतीय सरकार बन्ने अवस्था नरहेको अन्तरिम सरकार 2047 का मन्त्री पाण्डेको भनाइ छ। त्यही सरकारका अर्का मन्त्री नीलाम्बर आचार्य भने सहमति भन्दा बलियो सरकारमा जोड दिनुहुन्छ।
पुनर्निर्माणको निम्ति छिटो छरितो प्रभावकारी बलियो सरकार चाहिन्छ। त्यत्तिकै चाहिने प्रतिपक्षी पनि चनाखो प्रतिपक्षी चाहिन्छ, जसले त्यो सरकारले गरेका चाहिने कमी कमजोरीहरूलाई औल्याउन सकोस्, संसदमा आवाज उठाउन सकोस्, अनुगमन गर्न सकोस्। निर्वाचनमा गइसकेपछि निर्वाचनको परिणाम अनुसारको सरकार बन्ने हो। निर्वाचनमा चाहिने पराजित हुने अनि सहमतिको सरकार बन्नुपर्छ भन्ने तर्क चाहिने निर्वाचनलाई अस्वीकार गर्ने तर्क हो।
न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको गैर राजनीतिक सरकारलाई छोडेर 6.5 दशक यता मुलुकमा 3वटा सहमति सरकार बनेको पाइन्छ।
हामी कहाँ पनि भएका छन्, सहमतिका सरकार भएका छन्, तर ती निर्वाचन नभएको बेला निर्वाचन गर्नको निम्ति भएको छन्। चाहे 7 सालमा भन्नुहोस्, चाहे हामी रहेको बेला 47 सालकै भन्नुहोस्, चाहे चाहिँ परिवर्तन पश्चात गिरिजाबाबु भएको बेलाको भन्नुहोस्।
2007 सालमा बनेको राणा कांग्रेस बाहेक सबै सहमतिका सरकारले निर्वाचन गरी सत्ता हस्तान्तरण गरेका थिए। 2047 सालमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको इमान्दारिता र इच्छा शक्तिकै कारण एक वर्षको छोटो अवधिमै संविधान जारी गरी चुनाव गराएर सत्ता हस्तान्तरण गर्न सम्भव भएको तत्कालीन मन्त्री परिषदका सदस्य पाण्डेको भनाइ छ।
पहिलो काम हामीलाई जिम्मा दिएको संविधान बनाउने हो, त्यो बनाएर फत्ते गरेर चुनाव गराएर अनि अरू काम पछि गर्ने हो। म 7 सालदेखि 15 सालसम्मको नेपाल दोहोऱ्याउन चाहन्न भन्नुहुन्थ्यो उहाँले। त्यो अठोट त्यो will power उहाँमा थियो र उहाँले गरेर पनि देखाउनु भयो।
2062-63 को जनआन्दोलनपछि कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन र सात दल र तत्कालीन नेकपा माओवादी सम्मिलित सरकार गठन भयो। सहमति, सहकार र एकताको बलमा दलहरू अघि बढेकै कारण 2 वर्षकै अवधिमा वृहत शान्ति सम्झौता, संविधान सभा निर्वाचन हुँदै राजतन्त्रको अन्त्य र गणतन्त्रको बहाली सम्भव भएको हो। नेतृत्वले इच्छा शक्ति प्रदर्शन गर्न सक्ने हो भने संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने यो उपयुक्त अवसर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जगत नेपाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान जारी गर्न र पुनर्निर्माणको कामलाई अघि बढाउन राष्ट्रिय सरकार र दलहरूमा एकताको खाँचो रहेको बताउनु भएको छ। पार्टी कार्यालय बल्खुमा आज पार्टी प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संविधान जारी गर्न र भूकम्पले पुर्याएको भौतिक संरचनाको पुनर्निर्माणका कामलाई अघि बढाउन दलहरूले सत्ता पक्ष र प्रतिपक्ष नभनी एकता प्रदर्शन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
सहमतिका साथ देशका समस्या समाधान गर्न संविधानमा पनि एकता हुन्छ, राष्ट्रलाई पुनर्निर्माण गर्ने कुरामा पनि एकता हुन्छ, त्यसका निम्ति राष्ट्रिय सरकार अनुकूल हुन्छ, त्यो किन नगर्ने भन्ने कुरा हो। यसको अर्थ कसको नेतृत्व कसो नेतृत्व, यो कुनै चुनाव लडेको यो र यो उम्मेद्वार भएको जस्तो विषय होइन नि हो। पहिले प्रतिस्पर्धाको समय होइन, त्यसकारण हामी प्रतिस्पर्धाभन्दा माथि उठेर सहमति ढाँचाले सबैले जे भन्छ त्यस अनुसार अगाडि बढ्छ।
उपप्रधान तथा गृहमन्त्री समेत रहेका एमाले उपाध्यक्ष वामदेव गौतमले आफू राष्ट्रिय सरकार बनाउन सक्रिय नभए पनि पार्टी अध्यक्ष र अन्य दलका नेताहरू अघि बढेकाले छिट्टै राष्ट्रिय सरकार बन्ने बताउनुभयो।
हाम्रो पार्टी अध्यक्ष लगायत विभिन्न पार्टीका नेताहरू सक्रियतापूर्वक अगाडि बढ्नुभएको छ र यहाँहरू सबैले छिट्टै नै एउटा राष्ट्रिय सहमति कायम भएको देख्नुहुनेछ। त्यो राष्ट्रिय सहमतिको सबभन्दा पहिलो काम आजसम्म हामीले जारी गर्न नसकेको संविधान सभाबाट बनाउने संविधान सहमतिका साथ अगाडि आउनेछ। यद्यपि म यो काममा लागेको छैन, तर मैले जे सुनेको छु त्यसको भरमा चाहिँ यहाँहरूलाई बताउँदाखेरि अब चाँडै नै यो सहमति हाम्रो अगाडि आउनेछ भन्ने तपाईहरूलाई भन्न चाहन्छु।
कार्यक्रममा प्रवासी मञ्च अमेरिकाले 18,50,000 र नेपाल निर्माण महासंघले 2 लाख रुपैयाँ एमाले स्थापना गरेको विपद व्यवस्थापन राहत कोषलाई हस्तान्तरण गरेका थिए। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडलाई दिनुभएको अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुनेछ। एक साता यता राजधानी लगायत देशभरि नै गर्मी बढेको छ। तत्कालै ठूलो वर्षा नहुने र केही स्थानमा फाटफुट पानी पर्ने भएकाले तापक्रम घटबढको क्रम जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक रिपोर्ट।
3 दिनअघि शुक्रबार यस वर्षको सबैभन्दा बढी दिपायलमा 43 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। सोमबार दिउँसो भने दिपायलमा 4 डिग्री सेल्सियस तापक्रम घटेर 39.9 पुगेको छ। त्यस्तै नेपालगंज र दाङमा भने शुक्रबार 40 डिग्री सेल्सियस तापक्रम मापन भएकोमा सोमबार तापक्रम वृद्धि भई 42 डिग्री सेल्सियस पुगेको छ।
जुन सोमबार देशभरिकै सबैभन्दा बढी तापक्रम हो। त्यसैगरी वीरेन्द्रनगरमा 38 डिग्री सेल्सियस, जुम्लामा 26, पोखरामा 32, भैरहवामा 40, सिमरामा 38, ओखलढुङ्गामा 27, धनकुटामा 28 र विराटनगरमा 31 डिग्री सेल्सियस तापक्रम मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यता काठमाडौँमा अघिल्लो साता 31 डिग्री सेल्सियस तापक्रम मापन भएकोमा सोमबार तापक्रम वृद्धि भई 33 डिग्री सेल्सियस पुगेको छ। महाशाखाका अनुसार तत्काल ठूलो वर्षा हुने सम्भावना न्यून भएकाले केही दिन गर्मी बढ्नेछ।
अहिले बदली गराउने र वर्षा गराउने खालको ठूलो प्रणाली छैन। अहिले चाहिँ बदली गराउने वर्षा गराउने प्रणालीहरू भने अलिक टेम्पोररी खालको अस्थायी प्रकृतिका भएको कारणले त्यसले अलिकति केही समय क्षणिक समयको लागि चिसो गराए पनि गर्मी चाहिँ तत्काल रूपमा चाहिँ अलिक घटिहाल्ने देखिँदैन।
देशको पश्चिमी क्षेत्रमा आइतबार फाटफुट वर्षा भयो। अझै केही दिन फाटफुट वर्षा भए पनि त्यसले तापक्रम खासै नघट्ने महाशाखाको अनुमान छ।
सेड्युल भन्दा पनि अलिकति बढी लाइन दिनुपर्ने ठाउँमा अलिक कमै दिएर पठाएको छ, त्यो चाहिँ विचार गरिदिनु पर्ने। नगरपालिकाले ठाउँ ठाउँमा बाटोमा पानी खसाइदिनु पर्ने, अलिकति पानी खसाएर रोडमा खसाइदियो मान्छेलाई राहत हुन्छ।
देशको मध्य भागमा भने अबको केही दिन तापक्रम बढ्न सक्ने बताइएको छ।
यो वर्ष गत सालभन्दा अलिकति बढी जस्तो गरेर लागिरहेछ। हिँडाइमा अलिकति हिँड्न डुल्न मान्छेलाई अलिक अप्ठ्यारो भइरहेछ होइन, पानी परिरहेको छैन, त्यसले गर्दाखेरि अलिक गाह्रो जस्तो छ।
लाइन छैन, सुत्न गाह्रो भइरहेछ, बस्न गाह्रो भएछ, कामहरू गर्न गाह्रो भइरहेछ।
शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीमा प्रमुख दलहरूबीच सहमति हुन नसक्दा संविधान निर्माणको कार्यतालिका बमोजिम गत माघ 8 गते संविधान जारी गर्ने भनिए पनि त्यस यता संविधान सभा नै अनिर्णायक बन्दी हुँदै आएको छ। प्रमुख विपक्षी दल माओवादी नेतृत्वको गठबन्धनको बहिष्कारका कारण संविधान सभामा प्रस्तुत प्रश्नावली प्रस्ताव समितिको प्रतिवेदन समेत अलपत्र परेको छ। संविधान बनाउने र भूकम्पपछिको पुनर्निर्माणका लागि राष्ट्रिय सहमतिको सरकारका पक्षमा राजनीतिक माहौल बनेको छ। तर आफूलाई सत्ताको केन्द्रमा राखेर अघि बढ्ने दलहरूको रणनीतिका कारण सहमतिको सरकार सहज भने देखिँदैन। जगत नेपालको रिपोर्ट।
फास्ट ट्र्याकबाट संविधान जारी गरी मुलुकलाई विकास निर्माणमा केन्द्रित गर्न राष्ट्रिय सहमतिको सरकार बनाउने सैद्धान्तिक सहमतिमा दलहरू पुगेका छन्।
संविधानका मुद्दाहरूलाई जुन नमिलेका कुराहरू छन् त्यो तीन चारवटा भन्छन्, वास्तवमा एउटा दुईटा छ, एउटा छ भने हुन्छ अझ संहिता सम्बन्धी। त्यो मुद्दालाई सम्बोधन गरिकन त्यसलाई फत्ते नगराउने हो भने खालि यो राष्ट्रिय विपदको नाममा, पुनर्निर्माणको नाममा, नवनिर्माणको नाममा राष्ट्रिय सहमतिको सरकारको जरुरत छैन, हैन? त्यतिको लागि त एउटा प्राविधिक सरकार बनाइदिनु नि।
पहिलो संविधान सभाको अनुभव र आफूलाई सत्ता केन्द्रमा राखेर सहमति खोज्ने नेतृत्वका कारण सहजै सहमति सरकार बन्ने अवस्था नरहेको अन्तरिम सरकार 2047 का मन्त्री पाण्डेको भनाइ छ। त्यही सरकारका अर्का मन्त्री नीलाम्बर आचार्य भने सहमति भन्दा बलियो सरकारमा जोड़ दिनुहुन्छ।
पुनर्निर्माणको निम्ति छिटो छरितो प्रभावकारी बलियो सरकार चाहिन्छ। त्यत्तिकै चाहिने प्रतिपक्षी पनि चनाखो प्रतिपक्षी चाहिन्छ, जसले त्यो सरकारले गरेका चाहिने कमी कमजोरीहरूलाई औल्याउन सकोस्, संसदमा आवाज उठाउन सकोस्, अनुगमन गर्न सकोस्। निर्वाचनमा गइसकेपछि निर्वाचनको परिणाम अनुसारको सरकार बन्ने हो। निर्वाचनमा चाहिने पराजित हुने अनि सहमतिको सरकार बन्नुपर्छ भन्ने तर्क चाहिने निर्वाचनलाई अस्वीकार गर्ने तर्क हो।
न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको गैर राजनीतिक सरकारलाई छोडेर 6.5 दशक यता मुलुकमा 3वटा सहमति सरकार बनेको पाइन्छ।
हामी कहाँ पनि भएका छन्, सहमतिका सरकार भएका छन्, तर ती निर्वाचन नभएको बेला निर्वाचन गर्नको निम्ति भएको छन्। चाहे 7 सालमा भन्नुहोस्, चाहे हामी रहेको बेला 47 सालकै भन्नुहोस्, चाहे चाहिँ परिवर्तन पश्चात गिरिजाबाबु भएको बेलाको भन्नुहोस्।
2007 सालमा बनेको राणा कांग्रेस बाहेक सबै सहमतिका सरकारले निर्वाचन गरी सत्ता हस्तान्तरण गरेका थिए। 2047 सालमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको इमान्दारिता र इच्छा शक्तिकै कारण एक वर्षको छोटो अवधिमै संविधान जारी गरी चुनाव गराएर सत्ता हस्तान्तरण गर्न सम्भव भएको तत्कालीन मन्त्री परिषदका सदस्य पाण्डेको भनाइ छ।
पहिलो काम हामीलाई जिम्मा दिएको संविधान बनाउने हो, त्यो बनाएर फत्ते गरेर चुनाव गराएर अनि अरू काम पछि गर्ने हो। म 7 सालदेखि 15 सालसम्मको नेपाल दोहोऱ्याउन चाहन्न भन्नुहुन्थ्यो उहाँले। त्यो अठोट त्यो will power उहाँमा थियो र उहाँले गरेर पनि देखाउनु भयो।
2062-63 को जनआन्दोलनपछि कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन र सात दल र तत्कालीन नेकपा माओवादी सम्मिलित सरकार गठन भयो। सहमति, सहकार र एकताको बलमा दलहरू अघि बढेकै कारण 2 वर्षकै अवधिमा वृहत शान्ति सम्झौता, संविधान सभा निर्वाचन हुँदै राजतन्त्रको अन्त्य र गणतन्त्रको बहाली सम्भव भएको हो। नेतृत्वले इच्छाशक्ति प्रदर्शन गर्न सक्ने हो भने संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने यो उपयुक्त अवसर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जगत नेपाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान जारी गर्न र पुनर्निर्माणको कामलाई अघि बढाउन राष्ट्रिय सरकार र दलहरूमा एकताको खाँचो रहेको बताउनु भएको छ। पार्टी कार्यालय बल्खुमा आज पार्टी प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संविधान जारी गर्न र भूकम्पले पुर्याएको भौतिक संरचनाको पुनर्निर्माणका कामलाई अघि बढाउन दलहरूले सत्ता पक्ष र प्रतिपक्ष नभनी एकता प्रदर्शन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
सहमतिका साथ देशका समस्या समाधान गर्न संविधानमा पनि एकता हुन्छ, राष्ट्रलाई पुनर्निर्माण गर्ने कुरामा पनि एकता हुन्छ। त्यसका निम्ति राष्ट्रिय सरकार अनुकूल हुन्छ, त्यो किन नगर्ने भन्ने कुरा हो। यसको अर्थ।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विजय पौडेल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय सहमतिको सरकारका पक्षमा राजनीतिक सरगर्मी, सबै विषय टुंग्याएर वा विवादित मुद्दा थाती राखी संविधान जारी गर्ने बारे प्रमुख दलहरूबीच छलफल। पुनर्निर्माणका लागि अधिकार सम्पन्न आयोग वा निकाय स्थापना गर्न दातृ निकायहरूको सरकारलाई सुझाव। एक साता यता देशभर गर्मी बढ्यो, केही दिन तापक्रम घटबढको क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। र सिरियाको हासाकमा ग्यास सिलिन्डर पड्किँदा 40 भन्दा बढीको मृत्यु, 15 जना घाइते। संविधान निर्माण र राष्ट्रिय सहमतिको सरकार गठनका लागि सैद्धान्तिक रूपमा एकमत भएका चार दलहरूले विवादित सबै विषयको टुङ्गो लगाएर अघि बढ्ने कि सहमति भएका विषयलाई उल्लेख गरेर संविधान जारी गर्ने भन्ने छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूको बैठकमा सबै विषयमा सहमति गरेर अघि बढ्ने वा विवादित विषयलाई थाती राखेर संविधान जारी गर्ने भन्नेमा आफ्ना धारणा राखेका छन्। छोटो प्रक्रियाबाट संविधान जारी गरी राष्ट्रिय सहमतिको सरकार बनाउने र पुनर्निर्माणमा केन्द्रित हुन सकारात्मक देखिएका दलहरू कुन बाटोबाट अघि बढ्ने भन्ने टुङ्गोमा भने अझै पुगेका छैनन्। तर एक महिनाभित्र संविधान बनाउने र त्यस लगत्तै राष्ट्रिय सहमतिको सरकार बनाएर अघि बढ्न प्रयास गर्ने उनीहरूको भनाइ छ।
हामी सहमत गरेर राजनीतिक समस्याको समाधान हामी अविलम्ब गर्छौं। सके एक महिनाभित्र हामी देशलाई संविधान दिने प्रयास गर्छौं, एक महिनाभित्र। र त्यसपछि एउटा राष्ट्रिय नेसनल गभर्नमेन्ट।
कांग्रेस र एमालेका नेताहरू सहमति भएका विषयलाई समेटेर संविधान जारी गर्ने पक्षमा छन् भने ए माओवादी र मधेस केन्द्रित दलहरूले विवादित सबै विषयको टुङ्गो लगाएर अघि बढ्नुपर्ने धारणा राख्दै आएका छन्। चार दलका शीर्ष नेताहरू मात्र बसेको बैठकमा केही विषयहरूमा मूलभूत सहमति भए पनि त्यसलाई निष्कर्षमा पुर्याएर सार्वजनिक गर्ने बताइएको छ।
दुईटा विचार छ। एउटा त अहिले सबै छिटो फोन गरेर प्रदेशको संख्या पनि टुङ्ग्याएर जाउँ भन्ने छ। अर्को टुङ्गिन नसकेका कुरालाई राखेर भने पनि संविधान जारी गर्नेतिर चाहिँ अगाडि बढौँ भन्ने छ।
दलहरूबीच यही विषयमा कुरा नमिल्दा संविधान निर्माणमा अलमल भइरहेको छ। तर वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भने दलहरू छिटो संविधान बनाउने र सहमतिको सरकार मार्फत मिलेर विपदको सामना गर्ने पक्षमा उभिएका हुन्। संविधानमा मुख्य विषय संघीयता,